अमात्य। अमात्य जाति नेपालको नेवार समुदायको एक प्रतिष्ठित र प्रभावशाली जाति हो। परम्परागत रूपमा अमात्यहरू प्रशासनिक तथा राजनैतिक भूमिकाहरूमा संलग्न रहँदै आएका छन्। अमात्य शब्द स्वयंमा संस्कृत भाषाबाट आएको हो, जसको अर्थ मन्त्री वा सल्लाहकार हुन्छ। इतिहासको क्रममा अमात्यहरूले नेपालमा विभिन्न राजवंशहरूका शासनकालमा महत्त्वपूर्ण भूमिका निभाएका छन्। नेपालको इतिहासमा सर्वप्रथम अमात्य शब्द कुनै व्यक्ति भगवस वज्रले पाएको उल्लेख देवपाटनस्थित शक सम्वत 568 वा विक्रम सम्वत 703 वा सन् 646मा भट्टारक नरेन्द्र देवको पालामा प्रकाशित भएको अभिलेखमा पाइन्छ। नामको अगाडि अमात्य आएकाले यो शब्द थर नभइकन प्रशासन चलाउने प्रमुख पदको नामबाट अमात्य हुन गएको हो भन्ने कुरा स्वीकार्न सकिन्छ भन्ने उल्लेख छ। भारत तथा नेपालको समकालीन गुप्त इतिहास र त्यसपछिको क्रमिक इतिहासमा उल्लेख गरे अनुसार त्यतिबेला राजनैतिक संस्कारमा राजालाई सहयोग गर्ने अमात्यलाई राजामात्य भनेको कुरा लिच्छवीकालीन अभिलेखहरूमा उल्लेख गरिएको छ। मल्लकालदेखि नै अमात्य जातिको उल्लेख पाइन्छ। मल्ल राजाहरूको दरबारमा अमात्यहरू उच्च पदस्थ अधिकारीहरूका रूपमा कार्यरत थिए। तिनीहरूले राजालाई प्रशासनिक, आर्थिक र कानुनी मामलामा सल्लाह दिने काम गर्थे। अमात्यहरूको ज्ञान, कौशल र निष्ठाका कारण तिनीहरू राजदरबारमा विश्वासिलो व्यक्तिको रूपमा स्थापित भए। अमात्यहरूले राज्यको प्रशासनिक व्यवस्थामा प्रमुख भूमिका खेले। तिनीहरूले कर सङ्कलन, कानुनी मामला र सार्वजनिक कामहरू व्यवस्थापन गर्ने जिम्मेवारी लिएका थिए। राजाहरूका विश्वासिला सल्लाहकारका रूपमा अमात्यहरूले राज्यको आन्तरिक तथा बाह्य नीतिहरू निर्धारण गर्न मद्दत गरे। छिमेकी राज्यहरूसँग सम्बन्ध कायम गर्न र कूटनीतिक वार्ताहरू सञ्चालन गर्न अमात्यहरूको योगदान उल्लेखनीय थियो। अमात्यहरूले कला, संस्कृति र साहित्यको संरक्षण तथा प्रोत्साहनमा पनि महत्त्वपूर्ण भूमिका खेलेका छन्। तिनीहरूले विभिन्न मन्दिर, दरबार तथा सांस्कृतिक संरचनाहरू निर्माण र संरक्षणमा योगदान दिएका छन्। अमात्य जाति नेवार समाजमा उच्च सामाजिक स्थानमा रहेका छन्। तिनीहरू शिक्षित, समृद्ध र सांस्कृतिक रूपमा सचेत समुदायका रूपमा चिनिन्छन्। सामाजिक समारोहहरूमा, धार्मिक अनुष्ठानहरू तथा सांस्कृतिक पर्वहरूमा अमात्यहरूको उपस्थिति र सहभागिता महत्त्वपूर्ण मानिन्छ। अमात्य जातिको इतिहास नेपालको राजनैतिक, सामाजिक र सांस्कृतिक विकाससँग गहिरो रूपमा जोडिएको छ। तिनीहरूको प्रशासनिक कौशल, सल्लाहकारी भूमिका तथा सांस्कृतिक योगदानले नेपाली समाजमा स्थायी छाप छोडेको छ। आधुनिक समयमा पनि अमात्यहरूले विभिन्न क्षेत्रहरूमा सक्रिय योगदान दिँदै आफ्ना परम्परागत मूल्य र पहिचानलाई कायम राखेका छन्। नेपालको बहुसांस्कृतिक र बहुजातीय संरचनाभित्र अमात्य जातिको योगदान उल्लेखनीय छ र आगामी पुस्ताहरूका लागि प्रेरणादायक बनेको छ। धन्यवाद।